आदरणीय दर्शकहरू नमस्कार छ। आज हामी समसामयिक विषयमा कुराकानी गर्नेछौँ। हामीसँग हुनुहुन्छ सञ्चारकर्मी थोमस बकरी, उहाँसँग हामी कुराकानी बातचित गर्नेछौँ। विशेष गरेर चाहिँ अहिले पछिल्लो समयमा यो सवारी दुर्घटनाहरू धेरै बढेको छ। चर्चित टिकटकर अनि समाजसेवी चाहिँ गिबिना मगरको आमा र भाइको आत्महत्या उहाँले गर्नुभयो, आमाको त्यो सहन नसकेर। आज उहाँसँग हामी कुराकानी बातचित गर्नेछौँ। हजुर नमस्कार छ, हजुर स्वागत छ।
हस्, एकदम नमस्कार, धन्यवाद हजुरलाई।
हजुरले यो घटनाक्रमलाई कसरी लिइरहनु भएको छ?
हजुर, गिबिना मगरज्यूको घटना चाहिँ एकदमै दुःखदायी घटना हो होइन।
हजुर।
जस्तो अब हामीले सोच्दै नसोचेको घटना। अब उहाँको मम्मी पनि एक्सिडेन्टमा उहाँको मृत्यु हुनु र साथसाथै उहाँको भाइ पनि त्यसपछि आत्महत्या गर्नु होइन, यसले चाहिँ एकदमै उहाँलाई चाहिँ डबल दुःख पीडा दिएको अवस्था छ।
हजुर।
र यसमा अलिकति होइन बाह्य शक्तिको, अलिकति माथिको शक्तिको होइन के भन्ने यसलाई त्यतातिर पनि ध्यान दिनु पर्ने जस्तो मलाई लाग्छ। र यसले गर्दाखेरि चाहिँ गिबिना मगरज्यू जस्तोलाई चाहिँ यसले निकै पीडा दिन सक्छ।
हजुर।
यदि गिबिना मगरज्यूले ध्यान दिनु भएन भने यसले ठुलो वज्रपात पनि डोर्याउन सक्छ भन्ने मलाई लागेको छ।
हजुर।
र यस्तो घटना सायद होइन एकदमै तपाईँको चाहिँ कम घट्ने गर्छ होइन। यो चाहिँ तपाईँको चाहिँ पहिला आमाको मृत्यु हुनु, त्यसमाथि पनि एक्सिडेन्टबाट, त्यो एक्सिडेन्टबाट मृत्यु भयो भन्ने कुरा नै ठुलो कुरा हो।
हजुर। हजुर।
र त्यसपछि फेरि उहाँको एकमात्र भाइ आत्महत्या गर्नु चाहिँ त्यसले पनि के देखाउँछ भन्दाखेरि दुःखमाथि दुःख थपियो। र यस्तो समयमा चाहिँ अब गिबिना मगरज्यूले आफूलाई सम्हाल्न सक्नु भएन भने निकै कठिन हुन्छ। र गिबिना मगरको वरिपरि अब उहाँलाई उत्साह दिने, उहाँलाई ढाडस दिने मानिसहरूको खाँचो हुन्छ। किन यति बेला चाहिँ अब मानिसहरूलाई चाहिँ अलिकति यो ट्राउमा पनि हुनसक्छ। किन कसैको आफन्तहरू बित्नु भयो भने विभिन्न प्रकारको चाहिँ यो ट्राउमा भन्छ अङ्ग्रेजीमा चाहिँ, र नेपालीमा चाहिँ यसलाई के भन्छ भन्दा आत्मघात जस्तै भित्र तपाईँलाई चाहिँ यसले एकदमै घातक तरिकाले चाहिँ चोट पुर्याउन सक्छ होइन।
चोट।
नम्बर एक त उहाँको मम्मीको मृत्यु हुँदाखेरि उहाँ आफै त्यहाँ उपस्थित थिएनन् होइन। त्यसपछि फेरि भाइको मृत्यु हुँदा पनि त्यहाँ उपस्थित थिएनन्। अनि त्यहाँपछि अब धेरै भाइहरूको इच्छा हुन्छ, धेरै आमाहरूको इच्छा हुन्छ र उहाँहरूको इच्छाहरू आकाङ्क्षाहरू पुरा नगरिदिएको बापत पनि अथवा नगर्न पाएको बापतले पनि बहिनीलाई धेरै चोटहरू हुनसक्छ भित्र हृदयमा। अब उहाँहरूको जात कस्तो हो हामीलाई थाहा छैन, तर अधिकांश जातहरूमा चाहिँ के छ भन्दाखेरि चाहिँ होइन, कोही आफन्तहरू बित्यो भने चाहिँ आफन्तलाई गाड्ने, जलाउने अनि फर्केर आएपछि चाहिँ भोज भतेर गर्ने चलन पनि छ।
मगर समुदाय।
र सुरु सुरुमा त उहाँले भोज भतेर गर्नु होला, तर अब बेलुकातिर ओछ्यानमा सुत्दै गर्दाखेरि त्यही आमाको याद आउँछ, त्यही भाइको याद आउँछ, त्यही आमा बोलेको जस्तो लाग्ने, त्यही भाइ बोलेको जस्तो लाग्ने, सपनामा पनि भाइलाई देख्ने, आमालाई देख्ने समेतको त्यो घटना र गतिविधि हुनसक्छ। र कतिजनालाई चाहिँ अब आमा बितेर गइसक्यो, भाइ बितेर गइसक्यो, आफन्तहरू बितेर गइसक्यो र त्यो हुँदा पनि अब फेरि फर्केर आइहाल्छ नि, कहाँ मरेका छन् र तिनीहरू, मरेकै छैनन् भन्ने प्रकारको त्यो हृदयघात पनि हुन्छ। र यस्तो समयमा चाहिँ यो ट्राउमाको समयमा चाहिँ यो बहिनीले चाहिँ एकदमै ध्यान दिनुपर्छ, नत्र भने ट्राउमाले बहिनीलाई एट्याक गर्न सक्छ है। यो चाहिँ एउटा मानसिक बिमार हो र यो निको हुन धेरै समय लाग्छ। यो
यो चाहिँ आकस्मिक भएको एउटा घटना पनि भयो होइन?
6देखि तपाईँको 6 महिनासम्म त भर्खर उहाँको चाहिँ त्यो निको हुने क्रम चाहिँ 6 महिनापछि मात्र सुरु हुन्छ। यो 6 महिनापछि बिस्तारै बिस्तारै चाहिँ त्यो निको हुने, त्यसले चाहिँ अलिक तीव्र गतिमा लान सक्छ यदि बहिनीले चाहिँ निरन्तर आफूलाई रिकभर गर्न प्रयास गर्नुभयो भने। र यस्तो समयमा चाहिँ बहिनीले चाहिँ आफूलाई चाहिँ एउटा होइन मानसिक रूपमा चाहिँ मनोविज्ञहरू जसले चाहिँ सरसल्लाह दिन सक्छ, केही व्यक्तिहरू जसले उहाँलाई सरसल्लाह दिन सक्छ रिकभर गर्नको लागि, त्यस्तो व्यक्तिहरूको वरिपरि उहाँ रहनुपर्छ, नत्र भने जति नै बेला उहाँलाई पनि हानि गर्न सक्छ। हामीलाई थाहा छ कि केही वर्ष अगाडि बलिउडको एकजना सुशान्त छेत्री अथवा राजपुत भन्ने व्यक्ति मरेर गएका थिए, तर तिनी मर्नुभन्दा केही महिना अगाडि उहाँको आमा पनि मर्नु भएको थियो होइन। अब यो के हुन्छ भन्दाखेरि चाहिँ आफ्नो आफन्तहरू बितेको समयमा चाहिँ मान्छेहरू झन् मर्ने क्रमहरू बढी हुनसक्छ। कोही व्यक्ति रोग बिमारको कारणले मऱ्यो भने होइन, अथवा उसको आफन्त मरेर ऊ आफू चाहिँ रोगी छ भने त्यो आफन्तप्रतिको त्यो चिन्ता फिक्रीले पनि त्यो मृत्युलाई चाहिँ उसले चाहिँ चाँडो अँगालो पुगेको घटनाहरू पनि छ। त्यस कारणले गर्दा यस्तो समयमा चाहिँ गिबिना मगर र उहाँको श्रीमानले चाहिँ आफूलाई सम्हाल्ने अवस्था आएको छ। अब कसरी चाहिँ यो मृत्युको कुरालाई सामना गर्ने त, होइन। मृत्युमा परेको मान्छेको लागि चाहिँ ठिक प्रकारले फ्युनरल पनि गर्नुपर्छ। कतिजनाले चाहिँ ठिक प्रकारले चाहिँ यो फ्युनरल दाह संस्कार नगर्ने, त्यत्तिकै तपाईँको व्यवस्था गर्ने, होइन।
दाह संस्कार,
यी सबै अपुरो कुराहरूले पनि के गर्छ भन्दाखेरि चाहिँ एक प्रकारको गहिरो चोटमा पुर्याउन सक्छ है। सही प्रकारले शोक गर्नु पर्यो। शोक कतिजना शोक गर्न आइरहेको हुँदैन, कतिजना व्यक्तिलाई शोक गर्नु पनि मन लाग्दैन। कतिजना अहिले यो सकारात्मक दुनियाँ हो, यसमा हामी रमाउनुपर्छ, खुसी हुनुपर्छ भन्ने एक प्रकारको मानसिकता पनि हुन्छ, तर त्यसले हामीलाई सहयोग गर्दैन कालान्तरमा। किनभने भित्र हृदयमा त्यो आमाले हामीलाई माया गरेको, भाइले हामीलाई माया गरेको, एकअर्कासँग खेलेको, विभिन्न प्रकारको आफन्तसँग रिलेटेड भएको कारणले गर्दाखेरि त्यसले के गर्छ भन्दाखेरि चाहिँ हामीले चाहिँ सही प्रकारले शोक सरो गर्नुपर्छ। कि त भोकै बसेर शोक हुनु पर्यो, होइन। हाम्रो आफन्त कुटुम्बहरूले त्यत्तिकै भोक भोकै बसेर नुनहरू बारेर शोक गरेका होइनन्, होइन। सही प्रकारले शोक गर्न सक्यो भने तपाईँ ट्राउमामा पर्नबाट जोगिन सक्नुहुन्छ है। तपाईँ चाहिँ ठिक प्रकारले त हृदयघातबाट तपाईँ जोगिन सक्नुहुन्छ है।
कसैले नुन छोड्छन्, कसैले भङ्ग्रा लाउँछन्, कसैले कराइन दस्छन्, होइन, आफ्नो प्रकारको धर्म अनुसारको, जात अनुसारको
अँ अँ हो, त्यो शोक प्रकारको हो। त्यो शोकहरू कतिले सेतो लुगा लगाएर चाहिँ मेरो आफन्त चाहिँ कोही बित्नु भएको छ भनेर त्यो समाजलाई देखाएर पनि उहाँले शोक गरिरहनु भएको हुन्छ है। तर अहिले चाहिँ के छ भनेर आधुनिक युगमा चाहिँ कतिजना मान्छेहरूले यस्ता शोक गर्ने दिनहरू बिर्सँदै आएका छन्। अहिले आमाको मृत्यु भयो, आमालाई जलाएर अथवा गाडेर आइसकेपछि ठ्याक्क मजाले भोज भतेर गरेको पनि हामीले देख्यौँ। त्यसले चाहिँ कालान्तरमा उनीहरूलाई ठिक प्रकारले शोकको बाटोमा नपुगेको कारणले, नहिँडेको कारणले गर्दाखेरि जति नै बेला पनि त्यो ट्राउमाले उनीहरूलाई एट्याक गर्न सक्छ र ट्राउमाले एट्याक गरेपछि डिप्रेसनमा पर्ने है, मानसिक रोग लाग्ने होइन, त्यसपछि लामो समयसम्म चाहिँ अलिकति मेन्टली इल हुने होइन, अर्ध पागल जस्तो अवस्थामा समेत पुग्ने त्यो समय आउन सक्छ है। त्यस कारणले गर्दाखेरि त्यस कारणले के भन्न सक्छौँ भने गिबिना मगरज्यूले चाहिँ अब होला धेरैजना उत्साह दिने व्यक्ति पनि होलान् होइन, नरुव नकराउ होइन, यति साह्रो रुवाबासी गर्नु पर्दैन, तिम्रो आमा फर्केर आउँदैनन्, भाइहरू फर्केर आउँदैन पनि भनेर चाहिँ सान्त्वना दिने पनि होलान्।
काम चाहिँ काममा आफ्नो काममा फर्काउन नसक्न सक्ने। ओहो, हजुर।
तर म के भन्छु भने तपाईँ रुनु पनि पर्छ, तपाईँ दुखित पनि हुनुपर्छ, एउटा वास्तविक दुनियाँमा पनि तपाईँ आउनुपर्छ। खालि काल्पनिक दुनियाँमा छिरेर त काल्पनिक दुनियाँले तपाईँलाई केही समयको क्षणको लागि मात्रै त्यसले सान्त्वना दिन्छ, तर तपाईँ वास्तविकतामा फर्केर तपाईँले आफूलाई सम्हाल्नु भयो, ठिक प्रकारले तपाईँले आफ्नो आफन्त कुटुम्बहरूको लागि तपाईँले शोक गर्नुभयो भने त्यसले तपाईँलाई ट्राउमामा जानबाट चाहिँ जोगाउन सक्छ भन्ने मलाई लाग्छ।
विशेष गरी तपाईँले भने जस्तै अब कति या नेपालमा त विभिन्न जातिले तपाईँले भने जस्तै कसैको मर्ने बेलामा भोज भतेर हुन्छ, कतिको त एकदमै शोकाकुल अवस्थामा केही नखाइ पनि बस्छन्, नुन छोड्छन्, होइन, कसैले आफ्नै धर्म संस्कृति अनुसार आफ्नो जात अनुसार हुन्छ नै, त्यो स्वाभाविक रूपमा हो। अब यो तपाईँको दसैँमा पनि धेरै दुर्घटना भए, त्यसपछि बाढी आयो, बाढी पनि सयौँ मानिसहरू चाहिँ मरे, होइन, कति चाहिँ बेपत्ता भए, कति चाहिँ पहिरोले पुरेर या त चाहिँ लासहरू भए मानिसहरू, होइन, मानिस सानो सानो बच्चाहरू पनि मरेको हामीले देख्यौँ, होइन, न्याय नपाएको पनि देख्यौँ, होइन। यसरी चाहिँ अब विभिन्न सवारी दुर्घटना पनि भएको म्याक्सिमम् देखिरहेछ पछिल्लो समयमा। यो सवारी दुर्घटना चाहिँ हुनुलाई चाहिँ तपाईँ कसरी लिनुहुन्छ?
सवारी दुर्घटना तिन चारवटा पक्षबाट हुन्छ होइन। जस्तो मैले तिन चारजनासँग कुराकानी गर्दाखेरि चाहिँ सवारी दुर्घटना एउटा चाहिँ तपाईँको ड्राइभरको लापरवाहीले पनि हुन्छ। यदि ड्राइभर एकदमै तनावमा उसले चलाइरहेको छ होइन, यदि उसलाई ड्राइभिङको जिम्मेवारी जुन हुन्छ नि त, ड्राइभिङप्रति हाम्रो जिम्मेवारी, जनताप्रति हाम्रो जिम्मेवारी, त्यस्तो कुरालाई ध्यान नदिने ड्राइभरले ट्रकहरू चलाउँदाखेरि, गाडीहरू चलाउँदाखेरि गैर जिम्मेवारी भएका मानिसहरूले गर्दाखेरि नै अधिकांश रूपमा चाहिँ एक्सिडेन्ट हुने हो। हामीले कतिचोटि चाहिँ रोडलाई दोष दिन खोज्छौँ, हामीले कतिचोटि चाहिँ हामीले पुलिस प्रशासनलाई दोष दिन खोज्छौँ, सरकारलाई दोष दिन खोज्छौँ, तर एउटा ड्राइभर भएपछि तपाईँ एउटा नागरिक हो र नागरिकले चाहिँ अब देशप्रतिको जिम्मेवारी, जनताप्रतिको जिम्मेवारी र आफ्नो ड्राइभिङको धर्मप्रतिको चाहिँ उहाँले कर्म निभाउन सक्नुभयो भने चाहिँ ट्राफिक नियमलाई पालन गर्न सक्नुभयो, त्यो कानुन र व्यवस्थालाई उहाँले चाहिँ ठिकसँग समात्नु भयो र त्यो सिस्टम, ड्राइभिङको सिस्टमलाई नै होइन, ट्रक चलाउनेले ट्रकको सिस्टम, गाडी चलाउने गाडीको सिस्टम, यी सबै कुरालाई चाहिँ उनीहरूले चाहिँ अँगालेर अगाडि बढ्यो भने चाहिँ त्यसले धेरै कम एक्सिडेन्ट बनाउँथ्यो। र अर्को कुरा चाहिँ के छ भन्दाखेरि चाहिँ विभिन्न प्रकारको ट्राफिक जाम हुँदाखेरि चाहिँ के छ भन्दाखेरि चाहिँ मानिसहरू बरु गनन गर्ने, गाली गर्ने, गलौज गर्ने है, तर आफूले चाहिँ अरूहरूलाई चाहिँ होइन कठिन अवस्था दिएको उनीहरूलाई थाहा हुँदैन, अरूहरूलाई बाटो नदिएको उनीहरूलाई थाहा हुँदैन होइन। अरूहरूले चाहिँ भनौँ न उहाँहरूको बाटो छेक्ने बित्तिकै बढी एकदमै ठुलो आवाजमा चाहिँ त्यो घन्टीहरू बजाउने, त्यो ध्वनि प्रदूषण गर्ने, यो ध्वनि प्रदूषणको कारणले गर्दाखेरि एकअर्कालाई नसहेको कारणले गर्दाखेरि पनि कतिचोटि चाहिँ त्यो प्रेसरमा तनावमा त्यो दिमागले काम गर्दैन क्या।
हर्न बजाउने
अनि मान्छेले जे मन लाग्यो त्यही गर्छ, रिस उठेको बेलामा चाहिँ मान्छेको दिमागले काम गर्दैन, त्यति बेला पनि एक्सिडेन्टको तीव्र गति हुन्छ। अर्को चाहिँ के छ नेपालमा समस्या भन्दाखेरि यो बाइक चलाउने मानिसहरू, ट्रक चलाउने मानिसहरूमा ठुलो समस्या देखेको छु। यो मेरो अनुभव हो। हेर्नुहोस्, यो बाइक चलाउनेले आफूलाई जे मन लाग्यो त्यसै चलाएर ठाउँ ठाउँबाट छिरेर गएको हामीले देखेका छौँ र अरूहरूलाई पनि त्यो चालकहरूलाई पनि गाह्रो अवस्था बनाएको हामीले देखेका छौँ। र बाइकको कारणले गर्दाखेरि विभिन्न प्रकारका एक्सिडेन्टहरू, कारको होइन अरू गाडीहरूको एक्सिडेन्ट भएको देखेका छौँ भने अर्को चाहिँ ट्रक ड्राइभरहरू एकदमै लापरवाही, हामीलाई कसले के गर्न सक्छ, हामी नै अब सडकको राजा हौँ होइन, हामी नै अब यमराज हौँ भन्ने प्रकारले त्यत्रो ठुलो गाडी भइसकेपछि उनीहरूलाई केहीसँग पनि डर छैन। मान्छे आए पनि हामी मारेर जान्छौँ, यदि मान्छे मरेन भने फर्केर आएर मार्ने दिन्छौँ भन्ने उनीहरूको चाहिँ एक प्रकारको सोच विचार मेन्टालिटी हुन्छ। मारेपछि त अब उनीहरू जेल गइरहनु परेन, केही क्षतिपूर्ति गरेपछि उनीहरू जेलबाट मुक्त हुनुभयो, त जिम्मेवारीबाट मुक्त हुनुभयो। अब मानिसहरू चाहिँ होइन अपाङ्ग भइदियो, बिरामी भइदियो होइन, शरीरमा केही क्षति भइदियो भने उनीहरूको अथाह रुपियाँ पैसा खर्च हुने भयो। र यसले गर्दाखेरि पनि ट्रकका ड्राइभरहरूले विभिन्न ठुल्ठुला गाडीहरू चाहिँ फर्केर आएर मार्ने गरेको नि हामीले देख्यौँ। र यो तिन चार अर्को एउटा मुख्य कारण चाहिँ मैले लेटेस्ट एकजना भाइसँग कुराकानी गर्दै गर्दाखेरि आध्यात्मिक कारणले पनि हुन्छ है। तपाईँलाई थाहा हुनुपर्छ कि केही वर्ष अगाडि एउटा एक्टर हुनुहुन्थ्यो होइन, शाहरुख ताम्राकार भन्ने, उहाँ रोमान्टिक मुडमा हुनुहुन्थ्यो। उहाँ दोलाघाट अथवा कहाँ गएर आउनु भएको थियो, तर दोलाघाटमा उहाँले के गर्नुभयो कि आध्यात्मिक कामहरू गरेर आउनु भएको थियो नि त, के कालो बोकाहरू धेरै कुराहरू उहाँले चढेर, त्यो कुराले त उहाँलाई सुरक्षित पार्नु पर्थ्यो, तर उहाँ त्यहाँबाट फर्केर आउने बित्तिकै उहाँको मृत्यु भयो होइन। कतिचोटि चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ आध्यात्मिक दुनियाँले पनि तपाईँलाई मलाई असर पार्छ। र प्रत्यक्ष अनुभव के छ भन्दाखेरि गत वर्ष एकजना भाइको चाहिँ एउटा ओह्रालोबाट आउँदै गर्दाखेरि उहाँको दिमाग चलेन होइन। त्यसपछि के भयो भन्दाखेरि उहाँ त ट्रकमा ठोकिनु भएछ क्या, तर धन्न त्यो भाइ बाँच्नु भएछ। यसो अब त्यो किन भयो भन्दा त्यो सडकमा चाहिँ त्यो सडकको तलबाट चाहिँ केही त्यस्तो आध्यात्मिक अभ्यास धर्म कर्म गर्ने ठाउँ थियो है। त्यस्तै गरी सातो बाटोको त्यो तल्लोपट्टिको लिटल एन्जल जानुभन्दा अगाडि एउटा मोड आउँछ, त्यो मोडमा धेरै एक्सिडेन्ट हुने है।
त्यहाँ सबभन्दा बढी एक्सिडेन्ट हुन्छ।
त्यस कारणले गर्दाखेरि किन त्यति धेरै एक्सिडेन्ट भइरहेको छ भन्दाखेरि कतिले ड्राइभरको लापरवाहीलाई दोष देला, कतिले बाइक चालकलाई दोष देला, कतिले गाडीलाई चालक दोष देला, तर मेरो नजरमा चाहिँ त्यो आध्यात्मिक त्यहाँ केही कारण छ है। त्यो नत्र भने पटक पटक एउटै ठाउँमा किन त्यति धेरै एक्सिडेन्ट हुने त? अथवा त्यो अघिल्लो वर्ष अथवा त्यो अघिल्लो वर्ष जुन भाइ चाहिँ ट्रकमा ठोकिनु भयो त्यो ठाउँमा पनि धेरै एक्सिडेन्ट हुन्छ, तर त्यही ओह्रालोमा किन एक्सिडेन्ट हुने त?
भूत पिशाच शैतानले पनि गर्न सक्छ।
किनभने त्यो ओह्रालोमा बढी आध्यात्मिक रूपमा अभ्यास हुने, धर्म कर्मको कुरा हुने, बलिहरू चढाउने, त्यहीँ चाहिँ तपाईँको बढी चाहिँ मन्त्रतन्त्र गर्ने होइन। त्यो कारणले बढी केही न केही प्रकारको चाहिँ आध्यात्मिक कारणले गर्दाखेरि पनि र धर्मको कारणले गर्दाखेरि पनि, धर्म कर्मको कारणले गर्दाखेरि पनि त्यो कुराले पनि हामीले एक्सिडेन्टमा पुर्याउन सक्छ। हेर्नुहोस् है। त्यस कारणले गर्दा यी चार पाँचवटा पोइन्टहरू आज मैले तपाईँहरूको अगाडि राखेँ है।
एउटा माप असै पनि हुन्छ, मादक पदार्थ सेवन,
मापासे त्यो त लापरवाही भइगयो नि त, आफूलाई जे मन लाग्यो त्यो खाने, जे मन लाग्यो त्यो पिउने है, हाई स्पिड त्यो त लापरवाही पऱ्यो, हाई स्पिड सबै
हाई स्पिड पनि हुनसक्छ, लापरवाहीमै पऱ्यो होइन, वा कुनै चाहिँ साधनको चाहिँ एउटा टेक्निकल इरर होइन, हो इररले गर्दा अब ब्रेक लाउनु परेमा एक्सिलेटर दबाइदिन्छ होइन, अनि त्यो प्रकारले पनि एक्सिडेन्टहरू धेरै प्रकारको हुनसक्छ।
त्यो साधनको टेक्निकल हेऱ्यो त्यस्तो हो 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 साधनको नि कमजोरी, साधनको घट कमजोरी नै हुन्छ। अब तपाईँको ब्रेक लागेन ओह्रालोमा के गर्ने अब होइन, सिधो त्यो मान्छे ओह्रालोबाट खोलाबाट तल झऱ्यो पनि सक्यो होइन।
हो
कतिचोटि अब रोड गतिलो भएन भने कहिलेकाहीँ ढुङ्गामा ठोकेर पनि बाइकहरू लडेर चाहिँ मान्छेहरू मरेको घटनाहरू पनि घटिरहेको छ नि त।
खाल्टो
तर त्यो भनेर त्यसलाई चाहिँ मैले बढी ग्राह्यता दिइनँ क्या यसमा चाहिँ। मैले चाहिँ बढी चाहिँ चालकको जिम्मेवारीपन, त्यसपछि अलिक उसको आध्यात्मिक अभ्यासहरू, अनि त्यसपछि चाहिँ अब अर्को चाहिँ पेडिस्टेरियन हेर्नुहोस्, पैदल यात्रीहरू पनि जातपातीबाट बाटोहरू काटिरहेका हुन्छन् है। जस्तो गिबिना मगर्जीको मम्मीको लगभग धेरै उमेर पनि भइसकेको थियो नि त, 55 वर्षको त धेरै इनोसेन्ट हुन्छन्।
55 वर्षको।
अब सायद उहाँले गाडी आएको नदेखेको पनि हुनसक्छ, होइन।
आफ्नो कारणले पनि हुन्छ।
अब जेब्रा क्रसिङबाटै क्रस गरे तापनि त हामीले त होस पुर्याउँदै क्रस गर्नुपर्छ नि त। एक्लै हुने बेला हामीले कहिले पनि जेब्रा क्रसिङबाट क्रस गर्नु हुँदैन। एक्लै हुँदाखेरि मान्छेहरू एकदमै धेरै जम्मा भइसकेपछि अनि त्यहाँपछि त्यही पनि ट्राफिक प्रहरीले सिग्नल दिएपछि जाने हो, अथवा धेरैजना मानिस भइसकेपछि चाहिँ उनीहरूले मानिसहरू आफैले सिग्नल दिँदै अगाडि जाने हो। त्यो जेब्रा क्रसिङको नियम पनि त्यस्तो छ। जस्तो उदाहरणको लागि मैले चाहिँ आज 5-6 वर्ष अगाडि एउटा मिडियामा लेख्थेँ नि त, त्यति बेला चाहिँ यो क्यापिटल अधिराज्यको विभिन्न घटना गतिविधिहरूको बारेमा लेख्ने मेरो जिम्मेवारी थियो।
हजुर
त्यो लेख्दै गर्दाखेरि जेब्रा क्रसिङको बारेमा चाहिँ लेख्नु पर्ने प्रकारको चाहिँ मेरो चाहिँ जिम्मेवारी थियो र त्यहाँ मलाई के सिकाइएको थियो भन्दाखेरि चाहिँ जेब्रा क्रसिङबाट क्रस त गर्न सकिन्छ तर लापरवाही तरिकाले क्रस गर्न मिलेन।
हजुर।
जेब्रा क्रसिङमा क्रस गर्नुभन्दा अगाडि धेरैजना मानिसहरू जम्मा भएको हुनुपर्छ, एकजना मानिसको लागि मात्र त्यति धेरै गाडीले पर्खन उचित हुँदैन भन्ने कुराहरू पनि उहाँले गर्नुभएको थियो क्या ट्राफिक प्रहरीले।
अब यो हुँदै गर्दा सर, अब यो घटना त घटेछ, उनी अब चर्चित, अब नेपालमा धेरै दुर्घटनाबाट, यो सवारी दुर्घटनाबाट मान्छेहरू बित्छन् होइन, कोही चर्चामा आउँछन् कोही आउँदैनन्, आफ्नै ठाउँमा छ।
हो
तर गिबिना मगरले जुनले उनले चाहिँ यो समाजमा दिएको योगदान होइन, उनले गरेको आफ्नो चाहिँ सुकर्म होइन, जुन प्रकारले उनले प्रभाव पारिन्, जुन प्रकारले मानिसहरूलाई सहायता पुर्याइन् र त्यसको कारणले यो घटना चाहिँ चर्चा भयो होइन।
हो,
नत्र भने सामान्य मान्छेको भएको भए सामान्य त्यस्तो मतलब भने त सामान्य एउटा न्युजमा आउँथ्यो, एउटा न्युज पोर्टलमा आउँथ्यो, सकिन्थ्यो।
त्यो कसैलाई मतलब हुँदैन। हो हो
तर उनको चाहिँ अब जुन प्रकारको चाहिँ उनले प्रभाव पारेको थियो त्यसलाई त्यस कारणले पनि यो अलिक चर्चा भयो होइन सर, कि के हो?
हो, तिन चारवटा यसमा चाहिँ रिजन छ। एउटा त उहाँ पहिला टिकटकर, फेमस टिकटकर, त्यहाँमाथि पनि एकदम दया देखाउने टिकटकर, त्यसपछि उहाँ विवादमा पनि पर्नुभयो होइन। कहिले रोग बिमार हुने उहाँलाई, कहिले के के भइरहने के, कहिले उहाँको टिकटक उडाइदिने, त्यो समय पहिला टिकटक उडाउनेबाट सुरु भयो उहाँको लाइफमा समस्या होइन। त्यसपछि एउटा विवादित भिडियो आयो, त्यो विवादित भिडियोमा चाहिँ तिनी नै बिरामी भएको जस्तो होइन देखाइयो, त्यो कुन चाहिँले चाहिँ फेक भिडियो बनाएको रहेछ।
महसुस गरेर देखायो
तर त्यो कुराको पर्दाफास चाहिँ अलिकति एक दुई दिनपछि भयो, त्यही दिनै पर्दाफास भए त राम्रो हुन्थ्यो। एक दुई दिनपछि त्यो चाहिँ फेक भिडियो हो भन्ने पत्ता लाग्यो नि त
त्यो के उनले त्यो ट्रायल गर्न पनि खोज्यो कि के हुँदो रहेछ भनेर
होइन। कसैले त्यो फेक भिडियो बनाइदिएको रहेछ,
बनाइदियो होइन। पहिला बोलेको भिडियोलाई उसले चाहिँ त्यो प्रकारले बनाएर छ,
काटेर उसले नै बनाएको, अर्कोले बनायो नि त, कुनै अर्को व्यक्तिले।
अर्काले बनायो कसले बनायो। हजुर हजुर हो।
अनि त्यो उहाँले पहिल्यै चाहिँ यो मैले गरेको होइन, यो चाहिँ यस्तो हो भन्न सक्थ्यो नि त। तर त उहाँले त गर्दै गर्दाखेरि उहाँलाई कति रकम आयो त होइन। मैले भन्न खोजेको एउटा क्वेसन सोधेँ क्या मैले, यसमा दुःख मान्ने कुरा होइन होइन। त्यसपछि उहाँ आफै ठुलो विवाद पनि पर्नुभयो होइन। नम्बर 1 फेमस टिकटकर, त्यहाँमाथि पनि एकदम दया देखाउने, अब भाग्य नेपाली पनि दया देखाएर चाहिँ फेमस युट्युबर बनेका हुन् होइन। पछि उहाँको त्यो दयाको पनि त्यहाँ एक्सपोज भएको थियो होइन। त्यसपछि अब गिबिना मगरजीको पनि उहाँले दया देखाएको, साँच्चैकै दया देखाउनु भएको थियो, तर टिकटकले सहन सकेन। टिकटकलाई रिक्वेस्ट गर्दा पनि टिकटकले मानेन। अरू कतिजनाको अकाउन्टहरू चाहिँ फर्किन्छ, तर तिनको चाहिँ अकाउन्टै फर्काउन मानेन टिकटकले, र त्यसको कारण बुझ्न सकिएन होइन। अनि अर्को के छ भन्दाखेरि यो बहिनीको चाहिँ अब उहाँ नर्स पेसा गर्दै गरेको होइन, त्यहाँ पनि उहाँ चाहिँ नर्स, त्यहाँ त्यो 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 एरियामा पनि धेरै विवादित कुराहरू आयो नि त, नर्सिङ पेसामा पनि कहिले के कहिले के होइन। अनि त्यसले गर्दाखेरि उहाँ एकाएक चाहिँ उहाँ चिरपरिचित हुनुभयो जनताको माझ। र अर्को कुरा चाहिँ के भने उहाँ चाहिँ जनजातिबाट, जनजातिहरूले एकदमै उहाँलाई सपोर्ट गरे होइन, उहाँलाई चाहिँ समर्थन गरे, तिनलाई अगाडि बढाए होइन। यी विभिन्न जनजाति अभियानहरूले तिनलाई गएर भेट्ने, भिडियो खिच्ने, हाल्ने ती क्रमहरू बढ्दै गयो। जातपातको कुरा पनि छ नि त नेपालमा त छ, त्यो भन्ने कुरा त्यसले देखाउँछ। अनि त्यहाँपछि त्यो घटनाले गर्दाखेरि चाहिँ पछि फेरि अब उनको विवाह पनि भइहाल्यो त्यो लगतै, त्यो फेमस अब त्यो एक प्रकारको त्यो। तर अब अचानक यो घटना घट्नुले के देखाउँछ भन्दाखेरि चाहिँ किन त गिबिना मगर्जीलाई किन यो भइरहेको छ त, यो चाहिँ ठुलो प्रश्नको कुरा। अब गिबिना मगर्जीले के पाठ सिक्ने हो कि, जस्तो हामीले पनि बाढीको समयमा के पाठ सिक्यौँ भने, जस्तो म आफै पनि एउटा बाढी पीडित थिएँ, मैले के पाठ सिकेँ नि त, अब गिबिना मगर्जीले पनि के पाठ सिक्ने समय आयो कि होइन। उहाँको विवाह त भयो तर उहाँको परिवार त रहेन नि होइन। अब कसरी उहाँ अगाडि बढ्ने त, कसरी उहाँले आफूलाई सम्हाल्ने त, अथवा उहाँले आफ्नो जीवनमा के पाठ सिक्नुभयो, त्यो त ठुलो वज्रपात भयो नि त। एउटा दुःख पछि अर्को दुःख उहाँलाई आइरहेको छ क्या, उहाँलाई त वास्तविक रूपमा त्यो दुःखहरू आइरहेको छ। कतिको चाहिँ नाटक हुन्छ, मिडियाबाजी हुन्छ, पैसा चाह्यो भने चाहिँ कहिले के भएको, म बिरामी भएको छु भन्ने, कहिले म सुसाइड गर्न लागेको, बुढाबुढीको चाहिँ तपाईँको झै झगडा भएको देखाउने समेतको त्यो कलाकारहरूको, त्यसपछि चाहिँ केही भाइरल व्यक्तिहरूका त्यस्ता बनावटी भिडियोहरू हामीले देखेका छौँ समाजमा। तर नाटकै, त्यो नाटकै हो, नाटक प्रकारको हो, तर नाटकै हो भन्ने कुरो पनि थाहा हुन्छ जनतालाई।
नाटक प्रकारको
तर पनि त्यो जस्तो गर्दै गर्दाखेरि केही जनताहरूले चाहिँ धेरै आर्थिक सहयोग गरेको हामीले देख्यौँ। तर गिबिना मगरजीको केसमा चाहिँ अब मानिसहरूले कतिको सहानुभूति देखाइरहेका छन् त, किनभने उनको त साँच्चैको घटना घटेको छ। अब यस्तो दुःखको अवस्थामा मान्छेले खालि सहानुभूति मात्रै देखाउने कि समानुभूति गर्ने त? समानुभूति भनेको अब गएर उनलाई सहयोग गर्नु पर्यो, गएर अब तिनलाई चाहिँ के गर्नु पर्यो, तिनको पीडा चाहिँ बुझ्नु पर्यो, गएर चाहिँ अब उनले जुन दुःख भोगिरहेको त्यो कुरालाई उनीहरूले भोगेको जस्तो पनि गर्नु पर्यो, होइन? तिनलाई चाहिँ सकेसम्म तिनको वरिपरि रहेर अब तिनलाई कसरी सम्हाल्ने त भन्ने कुरा नै हुन्छ। अब यो दुःखको समयमा चाहिँ अब उहाँहरूलाई चाहिँ साथ दिने साँचो व्यक्तिहरू उहाँले चाहिँ थाहा पाउने समय पनि आएको छ है। त्यस कारणले गर्दा अब यो सबै कुरालाई लम्ब्याउँदै गर्दाखेरि के बुझ्न सकिन्छ भन्दाखेरि चाहिँ गिबिना मगरजी किन चर्चामा आउनुभयो भन्दाखेरि चाहिँ मिडियाको कारणले नै हो। अब एउटा सेलिब्रेटी थियो, तर त्यो सेलिब्रेटीको बारेमा कसैले पनि कभरेज नगरे भइदिए भए यो यति साह्रो चर्चामा आउँदैन थियो नि त, सामान्य रूपमा यो लिइन्थ्यो।
एउटा सामान्य घटना
तर अब उहाँले गर्दाखेरि धेरै मिडियालाई धेरै अगाडिदेखि नै धेरै भनौँ न फाइदाको कुरा पनि छ क्या यहाँ, किन उहाँको कभरेज गर्दै गर्दाखेरि उहाँको विवादको कुराहरू, उहाँलाई चाहिँ टिकटकले निकालेको कुराहरू, त्यसपछि उहाँको विवाहको कुराहरू, अनि अहिले आएर एकाएक यो घटना घट्नु त अनि मिडियालाई धेरै अर्कै तरिकाले फाइदाको कुरा पनि भयो। किनभने मिडियाको काम भनेको चाहिँ समाजमा घटेको घटनाहरू सम्प्रेषण गर्नु हो, त्यसलाई बजारमा बाहिर ल्याउनु हो, होइन?
गर्नु।
अब नेपाल सरकारले मिडियालाई केही नदिए तापनि अन्तर्राष्ट्रिय जगतबाट त मिडियालाई केही त मिलिरहेछ नि त, मिडियाको काम गरे बापत
युट्युबले त सारा संसारकै दिइरहेछ कि।
दिइरहेछ। टिकटकले बन्द गरे तापनि तर गिबिना मगरजी त अरू मिडियाको लागि त केही फाइदाजनकै भइन्।
ओहो, टिकटकले पनि दिइरहेछ। हो,
त्यस कारणले गर्दाखेरि मिडियाले आफ्नो फाइदाको लागि पनि र साथसाथै गिबिना मगरजीले जुन समाजको लागि कार्य गर्नुभएको छ, दयाको कुराहरू, मायाको कुराहरू, त्यो कुरालाई हाइलाइटमा ल्याउन पनि, किन गिबिना मगर जस्तो व्यक्ति एकदम कम पाइन्छ समाजमा, होइन? उहाँले विभिन्न रोगी बिमारलाई समेत धेरै उहाँले योगदान गर्नुभएको छ। यो कुरा गर्दै गर्दा मिडियाको सबल पक्षहरू धेरै देखियो यसमा चाहिँ। यो गिबिना मगरजीको कभरेज गर्दै गर्दाखेरि अब अरूहरूको विवादित काण्डहरू यहाँदेखि कभरेज गर्दा त छुट्टै कुरा हो, तर अधिकांश गिबिना मगरजीको कुराहरू कभरेज गर्दाखेरि चाहिँ लगभग सकारात्मक पक्षमा चाहिँ उहाँहरूले चाहिँ राम्रोसँग चाहिँ सत्य तथ्य चाहिँ बाहिर ल्याएको कुरा छ। त्यस कारणले गर्दाखेरि मिडियाको कारणले गर्दाखेरि र साथसाथै गिबिना मगरजीको जुन परिश्रम, मेहनत र जुन दयाको कुरा थियो त्यसले गर्दाखेरि पनि तिनको यो घटना, तिनको आमा बुवाको बारेमा जुन घटना घट्यो त्यो पनि चर्चा र परिचर्चामा आएको। तर गिबिनाको कारणले गर्दाखेरि नै उहाँको भाइको मृत्यु र उहाँको आमाको मृत्युलाई यति हाइलाइटमा भएको हो, होइन? गिबिना मगरलाई कसैले नचिने भए उहाँको आमा बुवालाई पनि कसैले चिनेको थिएन, उहाँको भाइलाई पनि कसैले चिनेको थिएन, अथवा उहाँको श्रीमान जो विवाहित भर्खर विवाह गर्नुभएको थियो उहाँलाई पनि कसैले चिन्ने थिएन नि त।
लिम्बूजीलाई
त्यो चाहिँ गिबिना मगरजीको आमा मऱ्यो है, ओहो भाइ फेरि यसरी मऱ्यो है भनेर त त्यो त एउटा ट्विस्टमा अर्को ट्विस्ट आयो क्या। आज एउटा घट्यो, त्यो पनि अचानक तरिकाले घट्यो, त्यो पनि दुर्घटना हो। फेरि भोलिपल्ट त्योभन्दा डरलाग्दो आत्महत्याले चाहिँ त्यो घटना घट्नु चाहिँ अब यो चाहिँ सामान्य घटना चाहिँ होइन है।
यो आत्महत्या किन भयो सर, तपाईँलाई के लाग्छ? उनले चाहिँ आफ्नो आमाको पीडा सहन सकेनन् कि मैले चाहिँ आमालाई केही गरेँ कि भन्ने उनलाई के चाहिँ भयो होला जस्तो लाग्छ? अब यो चाहिँ हामी यथार्थ कुरा त, वास्तविक कुरा त हामी भन्न त सक्दैनौँ, त्यही पनि यसो अन्दाजको रूपमा होइन,
यो ट्राउमा हो सर, अघि मैले तपाईँलाई भनेँ नि, त्यो ट्राउमा चाहिँ साह्रै डरलाग्दो हुन्छ होइन। त्यस कारणले गर्दाखेरि अब म भइदिया भए उहाँ त्यो उसलाई एक्लै छोड्ने कुरा होइन क्या, दुःख परेको बेलामा कोही मृत्यु भयो के पऱ्यो भने एक्लै छोड्ने कुरा होइन, बरु उसको नजिक रहेर होइन उसलाई शोक गर्न दिने, उसलाई रुन दिने, उसलाई कराउन दिने गर्न लगाउनुपर्छ हामीले।
कसैले छोड्नु हुँदैन है। ओहो, अप्रिय घटना हुनसक्छ।
कतिचोटि के हुन्छ भने हाम्रो कोही आफन्तहरू बित्दै गर्दाखेरि हाम्रो वरिपरिकाले हे नरुवा गइहाल्यो नि कन्ट्रोल गर्छन् क्या, तर हामीलाई तपाईँको त्यति बेला रुन कराउन हामीलाई त्यो लाज पनि लाग्दैन, केही पनि लाग्दैन हामीलाई, हामी अर्कै दुनियाँमा हुन्छौँ त्यति बेला। हामीलाई त्यो आफ्नो आमा हाम्रो बुवाप्रति यति धेरै माया हुन्छ, जस्तो सुकै छोरा भए पनि छोरा र आमाको बिचमा जति नै झै झगडा भए तापनि त्यो मृत्युको क्षणमा चाहिँ त्यो धेरै रुवाबासी हुन्छ। अब जलाउने, त्यसमा जलाइसकेपछिको घटना फरक हो, तर अब दुश्मनी भएकोमा चाहिँ अलिकति फरक हुनसक्छ, तर एकदमै माया प्रेम बसेको आमा र छोराको बिचमा अथवा छोराछोरीहरूको बिचमा चाहिँ त्यसले ठुलो प्रभाव पार्न सक्छ है। तपाईँलाई एउटा फोटोग्राफरको कुरा थाहा होला है, त्यो एकदम वर्ल्ड फेमस फोटोग्राफर, सायद उहाँ फ्रान्सको फोटोग्राफर हुनुहुन्थ्यो।
अफ्रिकामा खिचेको फोटो।
एकजना सानो बच्चाले है खाना नपाएर बिचरा त्यो एकदमै करङ्गै निस्किएको छ, त्यो फोटो हेऱ्यो भने त्यो बच्चाले खाना खान खोजिरहेछ टिपेर, अनि त्यो बच्चा चाहिँ कहिले मर्ला र खाना पाउला उता कागले पर्खिरहेछ क्या, चिल्ले कागले।
हजुर। चिल्ले कागले चराहरूले
अनि त्यो दृश्य देख्न नसकेर अथवा त्यो भल्चरले भनौँ न गिद्धले खान खोजिरहेछ।
युद्धले
अब त्यो पीडा देख्न नसकेर पछि त्यो फोटोग्राफर गएर आत्महत्या गरेको घटना छ है, दुःखको कुरा यो छ। त्यस कारणले गर्दा अब कतिजनाले त्यो ट्राउमा, त्यो दुःख पीडा अरूको देख्दै गर्दाखेरि यदि उनीहरूले आफूलाई सम्हाल्न सकेनन् भने त्यो दुःख पीडा उसले बोक्न सक्छ,
ट्रामामा
उसले त्यो उसकै हुनसक्छ क्या त्यो दुःख पीडा। त्यस कारणले गर्दाखेरि अब त्यो के लाग्यो भने अब आमा जानुभयो, म पनि अब आमाकै दुनियाँमा जान्छु, अथवा अब उसको आशा भनेको आमा थियो होला, आमा मात्रै थियो नि त होइन, अब दिदी पनि गयो नि त विवाह गरेर, बाउ थिएन नि त होइन र।
हजुर। ओहो।
अब एउटै आमा थियो, आमा पनि जानुभयो, अब तिनले के गर्ने त? सबै आशा तिनले गुमाएको जस्तो भयो क्या ती बाबुलाई। र तिनले के गरे त? सबैलाई सान्त्वना दिए जस्तो गरे नाटकीय ढङ्गले, तर उसलाई पनि आत्महत्या गर्छ जस्तो लागेको थिएन होला त्यति बेला। त्यो आत्महत्या गर्ने त्यो कति बेला के हो थाहा नै छैन। तर ऊ एकान्तमा बस्दै गर्दाखेरि उसलाई के भयो भन्दा सहनै सकेन। सहन नसकेपछि अब के गर्यो उसले, कुनै पनि आशा नदेखेपछि अब म पनि अब आमा पनि गइहाल्नुभयो, म पनि अब आमासँगै जाउँला भन्ने अब यस्तै विभिन्न प्रकारका कारणले गर्दा तिनी चाहिँ आत्महत्या गरेर गएको हुन्छ। जस्तो किनकि मेरो पनि मम्मी बित्नु भयो होइन, अहिले पनि मलाई चाहिँ मम्मीको समय समय याद आउँछ। त्यो मम्मीको याद आउँदैन मलाई अलिक धेरै पीडा हुन्छ कि म आफूलाई पनि, जबकि मैले मम्मीसँग धेरै समय बिताएको थिइनँ, तर अहिले पनि त्यो मम्मीको झझल्को आएपछि निकै गाह्रो हुन्छ भित्रबाट मलाई होइन। त्यस कारणले गर्दाखेरि झन् तिनी समय एकदमै आमासँग चाहिँ एकदमै तपाईँको चाहिँ सँगसँगै बसेको त्यो एट्याचमेन्ट जब त्यो अचानक तोडियो नि, त्यो चाहिँ असहनीय ठुलो पीडा त्यो भयो। कतिजनाको लागि चाहिँ अब उसले सायद सबैभन्दा संसारमा बढी प्रेम गरेको आमा नै हुनसक्छ उसले होइन। जस्तो उदाहरणको लागि कुनै एउटा व्यक्तिले चाहिँ म यो बन्छु त्यो बन्छु भनेर धेरै प्रयास गरेको हुन्छ, तर त्यो प्राप्त गर्न सकेन भने के गर्छ उसले? आत्महत्या गर्छ। किन उसलाई के लाग्यो, मैले यति धेरै परिश्रम गरेँ अन्तमा आएर यस्तो भयो भनेर त्यहाँबाट आत्महत्या गरेको कुरा पनि तपाईँले मैले पाउन सक्छौँ। कतिचोटि यो अचम्मको घटनाहरू घट्छ नि त, जस्तो यमबुद्धको कुरा गरौँ है, तिनी पनि आत्महत्या गरेको कुराहरू छ है।
ऱ्यापर।
त्यसपछि अघिल्लो वर्ष के हलिउडका एक्टरहरू पनि आत्महत्या गरेको घटना घट्यो। नेपाली फिल्म इन्डस्ट्रीका केहीहरूले पनि आत्महत्या गरेर देखियो, बलिउडमा पनि केही व्यक्तिले आत्महत्या गरेर देखियो होइन। हेर्नु त
अब त्यो घटना त कति घटना त बाहिरै आउँदैन।
कतिले आफूलाई जोगाउनको लागि पनि गर्छन् फेरि होइन। तर यो चाहिँ जस्तो कोही कोही चाहिँ बेइज्जत पढ्न लागेको छ, अब समाजले थाहा पाउँछ, यो समाजले थाहा पाउनुभन्दा अगाडि नै बरु मैले देख्न नपरोस् भनेर अब एउटा मात्र विकल्प के हो भने छुटकारा पाउने चाहिँ अब यो संसार छोडेर जाने भन्ने हुन्छ, उनीहरू आत्महत्या गरेर मर्छन्। कतिले रोग बिमार कारणले गर्दाखेरि आत्महत्या गर्छन्। तर यी बाबुको केस चाहिँ एउटा उहाँको आमा मरिसकेपछि त्यो ट्राउमाले गर्दाखेरि र अब उहाँले सबैभन्दा बढी माया गरेको व्यक्ति नै यो संसारबाट गइसकेपछि चाहिँ उनी आशाविहीन भए र आशाविहीन भइसकेपछि उनी चाहिँ आत्महत्या गर्नुतर्फ उनी लागेको हामीलाई थाहा हुन्छ।
हजुर हजुर। अब यो यसको अब तपाईँले भने जस्तै धेरै पक्षहरू हुनसक्छ होइन, त्यत्तिकै एउटा मान्छेले चाहिँ निर्णय गर्दैन होइन, त्यो एउटा पोइन्टमा पुग्यो त भने जस्तै त्यो पोइन्टमा पुगेपछि उसले चाहिँ त्यो अप्रिय घटना भन्छ।
गर्दैन।
अब यो घटनाले र उहाँ हाम्रो गिवनाजीलाई चाहिँ अब सान्त्वना त अब सारा संसारबाट उहाँलाई आइरहेको छ, उहाँलाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ, कसरी सान्त्वना दिन चाहनुहुन्छ?
अब यति बेला सायद तिनी बोल्न पनि चाहिरहेकी छैनन्।
पक्कै
त्यसले के देखाउँछ भन्दाखेरि तिनी एकदमै दुःखमा छिन् होइन। जस्तो उहाँको भाइले केही सायद तिनले पनि केही जिम्मेवारी महसुस गर्यो होला, आफ्नो आमाको मृत्यु भएको पछिको जिम्मेवारी उनलाई नै महसुस भयो होला, मैले गर्दा यस्तो भयो, म सायद मेरो आमाको छेउमा म आमालाई एकदम धेरै साथ दिए भइदिए भए, त्यत्तिकै नछोड्दा भए मेरो आमालाई केही पनि हुँदैन थियो, यो सबै त मैले गरेको हो भन्ने पनि लागेको हुनसक्छ होइन, गिल्टी फिल भयो होइन।
गिल्टी फिल भयो
अब जस्तो अब गिवेना मगर्जीलाई के भएको हुनसक्छ नि, मलाई किन, मै किन त,
बरु मम्मी
कहिले टिकटक उड्छ, कहिले नर्स पेसामा मलाई नै काम दिँदैनन्, कहिले चाहिँ मलाई नै विवादित बनाइदिन्छन् होइन।
मैले यत्रो समाजलाई राम्रो गर्दाखेरि पनि किन आखिर ममा यत्रो वज्रपात भयो त भन्ने ठुलो प्रश्न उहाँलाई अवश्य पनि आएको हुनसक्छ यति बेला। र तिनले यदि यति बेला चाहिँ आफूलाई सम्हाल्न प्रयास गरेनन् र आफूलाई सम्हाल्ने वरिपरिका मानिसहरूको बिचमा तिनी रहेनन् भने सर्वप्रथम तिमी ट्रमामा पर्छिन् र ट्रमामा परेर अब भाइ पनि बित्नुभयो, मम्मी पनि एक्सिडेन्टमा जानुभयो र बुवा पनि छैनन् भन्ने कुरा सुनेको छु। र यसले के देखाउँछ भन्दाखेरि चाहिँ अब तिनको आशा भनेको अहिले श्रीमान मात्र हो होइन, जोसँग उनी चाहिँ नवविवाहित थिइन्। अब यस्तो केसमा चाहिँ बहिनीले युट्युबमा धेरै भिडियोहरू हेर्नु हुँदैन अहिले, कसले के भन्छ कसले के भन्छ, र तिनले हेरेर पनि रहेको छ जस्तो मलाई लाग्दैन। यति बेला चाहिँ मलाई के लाग्छ भने उहाँलाई भेट्ने व्यक्तिहरू
नजिकका व्यक्तिहरू, आफन्तहरू,
र नजिकका व्यक्तिहरूसँग उहाँले समय बिताउनु पर्छ र मैले भनेको जस्तै आफ्नो आमा र भाइको लागि ठिक प्रकारले शोक गर्नुपर्छ है। यदि उहाँले ठिक प्रकारले शोक गर्नु भएन भने पछिल्लो समयमा कुनै पनि समयमा चाहिँ त्यो प्रक्रिया नपुगेको कारणले गर्दाखेरि त्यसले एउटा गलत बाटो पनि पुर्याउन सक्छ होइन। किनभने दुःखमा हामीले दुःखै देखाउनुपर्छ। कोही व्यक्ति दुःखको अवस्था आएको छ, हामी घललल्ल हाँसेर बस्न सक्दैनौँ। त्यो चाहिँ ठ्याक्कै त्यो वातावरणसँग नमिल्ने, एकदम एकदम प्राणीहरूको स्वभावसँग नि मिल्दैन होइन। एउटा कुकुरको कोही मऱ्यो भने कुकुर घुवाँ घुवाँ रुन्छ, कागको कोही मऱ्यो भने काग पनि घुवाइँ घुवाइँ रुन्छ, हात्तीको कोही आफन्त मऱ्यो भने हरेक वर्ष ऊ चाहिँ कहाँ मरेको त्यही ठाउँमा आएर चाहिँ ऊ केही प्रकारको चाहिँ उनीहरूको पनि शोक गर्ने चाहिँ उनीहरूको तरिका हुन्छ होइन। एकदम इभन प्राणीहरूबाट तपाईँ र मैले सिक्न सक्छौँ। अब होइन स्याल जस्तो अब बुवासोहरूको चाहिँ अब श्रीमतीहरू बित्यो भने अर्को श्रीमती अर्को जोडी उसले ल्याउँदैन होइन, अथवा पीडामा परेर ऊ मृत्यु पनि हुनसक्छ। त्यस्तो प्रकारको शोक तपाईँ र ममा हुनुपर्छ। त्यो मृत्युमै जाने प्रकारको त होइन, तर एक प्रकारको शोक जसले तपाईँ र मलाई निको पार्न सक्छ है। किनभने शोक अवश्य पनि हुन्छ, तपाईँले चाहे गर्नुहोस् नगर्नुहोस् त्यो भित्रभित्र तपाईँ त्यो हुन्छ, तर त्यो शोकमै फेरि धेरै डुब्न पनि हुँदैन। तपाईँ त्यसलाई निको हुन समय लाग्छ, आफूलाई तपाईँले सम्हाल्नुपर्छ र यो शोकको प्रक्रियालाई तपाईँले ठिक प्रकारले बुझ्नुपर्छ है, त्यसलाई अपनाउनुपर्छ। कतिले शोकलाई एकदम गलत तरिकाले अपनाइरहेको, जस्तो उहाँको भाइले गलत तरिकाले अपनाउनु भयो नि त, शोक गर्ने तरिका त्यो हुँदै होइन नि त होइन। हामीले कतिजना सम्राटहरूलाई पनि देखिरहेका छौँ, हार्ने बित्तिकै गएर आत्महत्या गरेको होइन, कोही मर्ने बित्तिकै आत्महत्या गर्न पुगेको, त्यो चाहिँ गलत प्रकारको शोक हो है।
ऋण हुने बित्तिकै आत्महत्या गर्ने,
ऋण हुने बित्तिकै आत्महत्या गर्ने त्यो नि गलत प्रकारको शोक भयो। शोकले ठिक प्रकारतिर हामीलाई लानुपर्छ है।
कोही चाहिँ अब चाहिँ पढाइमा फेल भयो भने आत्महत्या गरेको देखेको छु मैले।
हो, ट्राउमा र शोकमा फरक हुन्छ। बरु पढाइमा फेल भयो नि, मैले राम्रोसँग पढिनँ, यो त्यसलाई चाहिँ अलिकति बरु सुधारात्मक तरिकाले तपाईँ र मैले चाहिँ शोक गऱ्यो भने त्यसले तपाईँ र मलाई राम्रो गर्छ। र अलिकति तपाईँको चाहिँ दिमाग जताततै घुमाउने, मान्छेले भनेको कुरालाई सुन्दै दुःख मनाउन खोज्ने, चिन्ता लिने, त्यसपछि डिप्रेसनमा पऱ्यौँ भने निको हुन धेरै समय लाग्छ। त्यस कारणले गर्दाखेरि डिप्रेसनमा पर्नुभन्दा अगाडि, ट्राउमामा पर्नुभन्दा अगाडि ठिक प्रकारले तपाईँ चाहिँ शोकमा जानुहोला भने तपाईँलाई म उत्साह दिन चाहन्छु।
यो श्रीमान श्रीमती झगडा पर्दा मान्छेले चाहिँ यस्तो आत्महत्या यस्तो चाहिँ अप्रिय गरेको देखिन्छ।
अँ
एउटा जोडी भर्खरै आएको जो क्यानाडाबाट आउँछन् यिनीहरू र यो एयरपोर्टतिर झर्छन्, झरेपछि ती उनीहरूले एउटा होटेलमा चाहिँ बुढाबुढी नै, उनीसँग पैसा पनि थियो होइन, घर पनि थियो, परिवार पनि थियो, तर पनि बुढाबुढीले एकै उसमा चाहिँ आत्महत्या गरेछ होइन।
अँ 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 हजुर
यो त भर्खरै भएको हो नि त, न्युजमा आइरहेको छ।
हजुर हजुर।
यस्तो पनि हुने रहेछ सर।
अब यस्तो हुन्छ तपाईँको के हुन्छ भने कचोटि अब त्यो क्यानाडामा उहाँहरूको के घटना घट्यो त, कुन ब्याकग्राउन्डबाट त्यहाँ उहाँ फेरि यहाँ नेपाल फर्किनु भयो, त्यसो नै भर पर्छ फेरि होइन। किन दुवैजनाको सहमतिमा यसरी ऊ हुनु त केही न केही त छ त्यहाँ होइन।
फेरि श्रीमान श्रीमती
तिमी पनि बित्नु म पनि बित्छु भन्ने केही न केही सहमतिमै भएको छ त्यहाँ। त्यस कारणले गर्दा उहाँको ब्याकग्राउन्ड चाहिँ अलिक फरक हुनसक्छ होइन। र के हो त कारण, कतिचोटि त कारण पत्ता लगाएर पनि फेरि आफन्तहरूले पनि बताउँदैनन्,
लाजमा परिन्छ उनीहरू।
लाजमा परिन्छ अथवा के हुन्छ भनेर उनीहरूले पनि बताउँदैन।
ओहो,
कतिपय कुरा चाहिँ गोप्यतामै त्यसलाई लुकाइन्छ, त्यसलाई तपाईँ र मेरो अगाडि एक्सपोज गरिँदैन होइन। अब एलेक्जेन्डरको केस कतिले चाहिँ औषधि दिएर मारियो भनिन्छ, कतिले के के भनिन्छ, त उनको मृत्यु वास्तवमा कसरी भयो त?
यस्तै घटना सर हामीले अस्ति रिपोर्टिङ गर्न 3-4 महिना भयो होला। दुईजना बोयफ्रेन्ड गर्लफ्रेन्ड गोर्खोको चाहिँ एक होटेलमा बस्छन्।
अँ अँ
अनि उनीहरूको त्यो सम्बन्ध, शारीरिक सम्बन्ध भएको देखियो त्यहाँ। र त्यसपछि विभिन्न औषधि प्रयोग गरेको कारणले केटी बिरामी पनि उल्टी सुल्टी भयो, त्यसपछि उनलाई हस्पिटल उनी मरिन्। अनि हामीले चाहिँ अब यो यथार्थ बुझ्दाखेरि त अब त्यही शारीरिक सम्बन्ध यौनका कुराले गरेर चाहिँ होइन त्यही नै हो भएको कुरा त्यहाँ थाहा पाएपछि अब आफन्तहरू पनि बोल्न चाहने लाज हुन्छ, मान्छेले गाली गर्छन् होइन, र अब अरू हेर्ने मान्छेले पनि सराप्छन्, यसलाई ठिक पऱ्यो भन्छन् भनेर उहाँहरू चाहिँ त्यो
जस्तो लाग्यो। हो, आत्महत्या भनेर डिक्लेयर गर्दै क्या हो।
आत्महत्या प्रकारले भन्ने एउटा त्यो प्रकार पनि भयो होइन, एक प्रकारले त्यो पनि भनौँ न, त्यो प्रकारले पनि भएको देखियो सर।
अर्को कुरा आत्महत्या फेरि रोग पनि हो है फेरि। जस्तो उदाहरणको लागि मैले देखेको छु कतिवटा परिवारमा
ओहो,
एउटाले आत्महत्या गर्छ, फेरि अर्कोले पनि आत्महत्या गर्छ, एउटा परिवारमा त्यो हुन्छ।
एउटै परिवारको मान्छेहरूले, मेरो साथीको भएछ एउटा
जस्तो उसको बाउले गरेछ भने केही वर्षपछि उसकैबाट जन्मेकोहरूले प्राय गरिरहेको हुन्छ है।
आमाले, ओहो,
त्यस कारणले गर्दाखेरि अब यो हाम्रो सङ्गत पनि कोसँग छ होइन, किन त्यो त एक प्रकारको चाहिँ अब सजिलो बनाइदियो नि त वातावरण, मेरो बाउले त गर्यो मैले किन नगर्ने, अनुभव भयो क्या, अनुभव भयो, आफ्नै आफन्त आत्महत्या गरेर मरेको देख्यो उसले होइन।
मान्छे त आत्मिक रोग पनि हो, डरलाग्दो रोग हो।
कतिले चाहिँ अब जस्तो मैले एकचोटि लाइफमा देखाएको छु, जस्तो म लगन पहिला म सातो बाटोमा बस्दाखेरि म विद्यार्थी थिएँ, एउटा मान्छे त खम्बामा झुन्डेर मरेछ बिहानतिर है।
हजुर, ओहो, हजुर।
तर त्यसलाई मैले त्यति घुरेर हेरिरहेन, त्यो मरेछ भनेर म गइहालेँ, किनभने त्यसले चाहिँ नकारात्मक प्रभाव पार्छ भन्ने एक प्रकारको म भित्र अलिकति त्यो ज्ञान थियो। र पछि मेरो एकजना आफन्त त्यो रोग बिमारले सहनै नसकिसकेपछि चाहिँ एउटा लाली गुराँसको फेरि एक्लै एक त्यति साह्रो बलियो ऊ पनि होइन क्या त्यो लाली गुराँसको रुख, त्यस्तो सानो डन्डी भएको लाली गुराँसमा मजाले चाहिँ त्यो डोरी राखेर झुन्डेर मर्यारे होइन। अनि त्यो मैले हेर्न गएको थिएँ, त्यो कत्रो रहेछ त्यो लाली गुराँसको बोट भनेर, त्यति साह्रो ठुलो पनि थिएन क्या है। त्यस्तो तपाईँको चाहिँ मान्छे मर्ने क्रमहरू भइरहन्छ है। र यो कस्तो हुन्छ भन्दाखेरि चाहिँ यो सर्न पनि सक्छ। यो भनेको किन कतिजना अपरझट गर्छन् त भन्ने जुन तपाईँले गर्नुभयो नि, यो हेरिडिटी पनि हुनसक्छ, कतिचोटि यो वंशानुगतै हुन पुग्छ यो चाहिँ होइन। यो यसले चाहिँ यसलाई तपाईँ र मैले यो कतिजनालाई यो होइन जस्तो लाग्छ होइन। इमाल दुर्खिम लगायत धेरैले चाहिँ इगो, हाम्रो भित्र जुन इगो छ नि, म भन्ने कुराले धेरै समस्या पार्छ क्या हामीलाई। किन म सोसियोलोजीको विद्यार्थी भएको कारणले गर्दाखेरि मैले धेरै यो सुसाइड सम्बन्धी पनि अध्ययन गरेको छु। इमाल दुर्खिम, त्यसपछि यो म्याक्स वेबरहरूले हल्का यो सुसाइड किन हुन्छ भनेर उहाँले एक्सप्लेन गर्दै गर्दाखेरि चाहिँ विशेष गरी मान्छेको यो इगोमा जब म म म बढी अलिक भयो भने बढी सोच्ने, आफू केन्द्रित होइन, यताउता नहेर्ने, त्यसले गर्दा त्यो कुराले गर्दाखेरि आफूलाई आफूलाई असर परेको, कसरी के कस्तो के यताउता कतै ध्यान नदिने, बढी आफैतिर बढी ध्यान दिँदै गर्दाखेरि एक प्रकारको अन्धोपनले गर्दाखेरि पनि मान्छे कचौरी त्यो इगो प्रब्लमले गर्दाखेरि पनि उनीहरूको के हुन्छ त, उनीहरूले आत्महत्या पनि गर्छन् भन्ने कुरा एउटा पक्ष त्यो चाहिँ रिसर्च त्यो उहाँले धेरै प्रयास गर्नुभएको छ है। अनि यो वंशानुगत कुरामा जुन मैले भने यो चाहिँ एकदम सत्य हो। हेर्नुहोस्, यो धेरै ठाउँमा धेरै जसको वंशजमा जसको आफन्तहरूको बढी आत्महत्या गर्ने चलन वा त प्रचलन हुन्छ, त्यसमा चाहिँ झन् सजिलोसँग चाहिँ मानिसहरूले आत्महत्या गरेको, त्यसरी मृत्यु रोजेको पनि हामीले देखेका छौँ।
ल सर, अब तपाईँलाई यो समय दिनुभयो, महत्त्वपूर्ण जानकारी दिनुभयो, अन्तिममा यो समग्रमा हजुरले के भन्न चाहनुहुन्छ?
समग्रमा म के भन्छु भन्दाखेरि चाहिँ अब हाम्रो लाइफमा गिबिना मगरजीको जस्तो अवस्था आउन सक्छ, जस्तो मेरो लाइफमा पनि विभिन्न प्रकारको उतार चढावहरू है, केही गल्ती नगरे पनि उतार चढावहरू आए। समय लाग्छ हामीलाई निको हुन। पहिला त हामी खुसी पनि हुन्छौँ, ए मसँग सबै कुरा छँदैछ नि होइन, मसँग चाहिँ है धर्म कर्म छ, म क्रिस्चियन हुँ, म चाहिँ बुद्धिस्ट हुँ, म हिन्दू हुँ, म पुजारी हुँ, मलाई कसले के गर्न सक्छ, म राजा हुँ, म राजाको छोरा हुँ होइन, मलाई कसले के गर्न सक्छ भन्ने प्रकारको हुन्छ हामीलाई। तर त्यो दुःखको अवस्थामा तपाईँले पनि ठिक प्रकारले त्यो दुःखको कुरालाई बुझेनौँ भने, त्यसको कारणहरूलाई हामीले बुझेनौँ भने, हामीले बेग्लै कारणहरूलाई हामीले स्थान दिन्छौँ, हाम्रो सोच विचारहरूलाई बढी हामीले स्थान दिन्छौँ। हामीले वास्तविकतामा आउनुपर्छ र वास्तविकतामा आइसकेपछि केही कुरा सुधार गर्नु छ भने सुधार गर्नुपर्छ, केही कर्मकाण्डहरूको कारणले गर्दाखेरि पनि यो भएको हो भने त्यो कर्मकाण्ड पनि हामीले गर्नुपर्छ। किनभने मैले अघि भने एउटा केही आध्यात्मिक कुराले पनि हुनसक्छ है। कतिचोटि हामीले अरूलाई मात्रै दोष दिइरहन्छ, त्यसले मेरो यति पैसा खाइदियो, त्यसले मेरो बाउ मरेर गयो, बढी हामी अरूलाई मात्रै दोष दिइरहन्छौँ, तर वास्तविक समस्या हामी भित्र हुनसक्छ। त्यस कारणले गर्दाखेरि अब कतिचोटि मबाट के भयो त्यसलाई नै हामीले ध्यान दिनुपर्छ होइन।
अनि त्यसपछि अब त्यसको लागि तपाईँ र मैले के गर्नु पर्यो, समस्यालाई समाधान गर्नुको लागि समय बिताउन पर्यो, कारणहरू पत्ता लगाउन पर्यो, होइन? अनि त्यहाँपछि त के हुन्छ भन्दाखेरि चाहिँ तपाईँ र मलाई चाहिँ किन कसैको मृत्यु भयो र कसैले किन आत्महत्या गर्यो त, अब म पनि त्यो गर्ने कि नगर्ने त, होइन? कतिचोटि मान्छेलाई चाहिँ आत्महत्या गर्ने यो कुराले धेरै सताउँछ, धेरैजनामा चाहिँ यो आत्महत्या गरिदिउँ कि क्या हो भन्ने कुरा हुन्छ। आज भर्खर र हिजो भर्खर हामी एकजना मान्छेसँग भेटेका थियौँ, उहाँ चाहिँ एकदमै पुजारी जस्तो, सर्वशक्तिमानको पुजारी जस्तो, तर उहाँले के भन्दै हुनुहुन्थ्यो भने केही परिवारको दबाबले गर्दाखेरि, आफन्तहरूको दबाबले गर्दाखेरि उहाँलाई आत्महत्या गऱ्यौँ कि क्या हो जस्तो लाग्यो भन्दै हुनुहुन्थ्यो। हेर्नुहोस् त, उहाँलाई के कुराको घटी कमजोरी थियो त?
आत्महत्याको स्थितिले समात्यो।
केही कुराको घटी कमजोरी थिएन, तर त्यस्तो एउटा आध्यात्ममा लागेको व्यक्तिले पनि त्यस्तो भन्दै हुनुहुन्थ्यो है। त्यस कारणले गर्दाखेरि तपाईँले जब एकदमै बढी त्यो प्रेसरहरू, चिन्ता फिक्रीहरूलाई ध्यान दिनुभयो भने, संसारका चिन्ता फिक्री आफू वरिपरि आफू केन्द्रित भएर चिन्ता फिक्रीहरूलाई बढी ध्यान दिनु भयो भने तपाईँलाई त्यसले र मैले चाहिँ समाधान गर्नु गाह्रो हुन्छ। तर चिन्ता फिक्री गर्नु भनेको र शोक गर्नु भनेको फरक हो। शोक गर्नु भनेको चाहिँ केही कुरा घटेपछि दुखित हुनु, होइन, यो किन घट्यो भनेर अलिक दुखित हुनु, त्यो शोक प्रकट गर्नु, होइन। तर त्यसमै चिन्ता फिक्री गरेर तपाईँ लिप्त हुन थाल्नुभयो भने तपाईँ डिप्रेसनमा पनि पर्नुहुन्छ र डिप्रेसन भन्दा पनि डर लाग्दो फेरि ट्राउमा हुन्छ है। यो ट्राउमामा नपर्ने गरिकन तपाईँहरूले चाहिँ यस्तो समयमा चाहिँ शोक गर्नुहोला है। भोलिको दिनमा कसलाई के हुन्छ हामीलाई केही पनि थाहा छैन। त्यस कारणले हामीले के के गर्नुपर्छ, कुन प्रक्रिया हामीलाई चाल्नुपर्छ, कुन कुरामा हामीले सुधार ल्याउनुपर्छ, कुन कुरा हामीले कसरी बुझ्नुपर्छ, त्यो बुझ्नतर्फ चाहिँ हामी लाग्नुपर्छ है। त्यसपछि चाहिँ सायद त्यसले तपाईँ र मलाई केही प्रकारले सहयोग गर्न सक्छ। किनभने अब बहिनीको कुरा के भयो, पहिला टिकटकमा राम्रो भयो त त्यहाँ पनि समस्या किन आयो त, फेरि नर्स पेसामा पनि उहाँकै जमातहरूले नर्सहरूबाटै उहाँलाई पीडा दिएर किन भयो त, त्यसपछि फेरि कोही एउटा होइन मिडियाकर्मी अथवा उहाँको फ्यानले बनावटी भिडियो बनाइरहेछ, किन त्यो भयो त। अनि अहिले आएर त्योभन्दा गम्भीर चाहिँ उहाँको मम्मी र उहाँको भाइमाथि नै एउटा मृत्युको शक्तिले काम गर्यो। यो सबै कुरा किन घट्यो त, यसको कारण पत्ता लगाउनु पर्छ र ठिक प्रकार शोक गर्नुपर्छ। तर चिन्ता फिक्रीमा नडुब्नु होला। बढी चिन्ता फिक्रीमा डुब्यो भने अघि पनि मैले भने ट्राउमामा पर्ने डर हुन्छ, हृदयघातमा पर्ने डर हुन्छ र डिप्रेसनमा पनि डर हुन्छ है। त्यस कारणले गर्दाखेरि एकदमै ध्यान दिएर हजुरले चाहिँ आफूलाई सम्हाल्नु होला र तपाईँलाई साथ दिने व्यक्तिहरूको साथमा अहिले रहनु होला। तपाईँ एक्लै रहने यो अहिले चाहिँ डरलाग्दो अवस्था हुनसक्छ है।
हस्, हुन्छ, तपाईँको समयको लागि धेरै धन्यवाद छ।
हस्।